आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
दशैंको इतिहास भनेको असत्यमाथि सत्यको विजयको कथा हो। हिन्दू धर्मअनुसार देवी दुर्गाले महिषासुर नामक शक्तिशाली दानवलाई हराएर देवताहरूको संसारलाई पुनः सुरक्षित बनाई। यो युद्ध 10 दिनसम्म चल्यो, जसमा देवी दुर्गाको अन्तिम दिन विजय भएको दिनलाई हामी विजयादशमी रूपमा मनाउँछौँ। देवी दुर्गाको शक्तिशाली रूप देवी कालीले युद्धमा निर्णायक भूमिका खेलिन्। उनी महिषासुरको आतङ्कलाई अन्त्य गरेर शान्ति स्थापना गरिन्। यसले यो चाड दुर्गाको शक्ति र विजयको प्रतीक मानिन्छ, जसले असत्यमाथि सत्यको विजयलाई चिनाउँछ। जब दशैं नजिकै आउँछ, हरेक नेपालीको जीवनमा एक प्रकारको उत्साह र उमङ्ग छाउँछ। बजारमा चहलपहल बढ्छ, मानिसहरू नयाँ कपडा किन्न दौडिन्छन्, चङ्गा उडाउँछन् र परिवारजनसँग तास खेल्दै रमाइलो गर्छन्। दशैं केवल एक धार्मिक पर्व मात्र होइन, यसले हामीलाई एकताको अनुभव गराउँछ, परिवारजनसँगको पुनर्मिलनको अवसर ल्याउँछ। आकाशमा उडिरहेका चङ्गाहरू, पिङको हल्ला र तासको रमाइलोले दशैंको सुरुवाती दिनहरूलाई झनै विशेष बनाउँछ। विशेष गरी बच्चाहरू दशैंको लागि महिनौ अघि नै चङ्गा उडाउन थाल्छन्। ठुलोहरू पिङ बनाएर रमाइलो गर्छन्। यो समय भनेको सम्पूर्ण परिवारका लागि खुसी साट्ने र आपसी प्रेमको पुनः पुष्टि गर्ने समय हो। दशैंको पहिलो दिन घटस्थापना हो। यो दिन घर घरमा जमरा रोपिन्छ। जमरा देवी दुर्गाको शक्तिको प्रतीक मानिन्छ। भाँडामा पानी भरेर कलशको स्थापना गरिन्छ र त्यहीँ जमरा रोपिन्छ। यो प्रक्रिया दुर्गाको उपस्थितिको प्रतीक हो र 10 दिनसम्म जमरालाई पूजा गरेर देवीको आशीर्वाद प्राप्त गरिन्छ। फुलपाती दशैंको सातौँ दिन मनाइने एक महत्त्वपूर्ण धार्मिक परम्परा हो। यो दिनलाई नवपत्रिका प्रवेश वा सप्तमी भनेर पनि चिनिन्छ। फुलपातीका दिन 9 देवीहरूको प्रतीकका रूपमा विभिन्न पवित्र बिरुवा र फुलहरूको पूजा गरिन्छ र त्यसलाई घर वा मन्दिरमा स्थापना गरिएको कलशमा राखिन्छ। महाअष्टमीको दिन देवी दुर्गाको शक्तिशाली रूप कालीको पूजा गरिन्छ। यसै दिन बलिदानको परम्परा हुन्छ, जहाँ बलि दिइन्छ र देवीलाई चढाइन्छ। परम्परागत रूपमा खसी, हाँस र राँगाको बलि दिने चलन छ। बलि दिएपछि त्यो मासु घरमा प्रसादको रूपमा बनाइन्छ र परिवारजनहरूले खान्छन्। महानवमीमा देवी दुर्गाको पूजा गरिन्छ र यो दिन विशेष महत्त्वको हुन्छ। यस दिन मानिसहरू आफ्नो औजार साधनहरू र गाडीहरूको पूजा गर्छन्। यो विशेष गरी कृषि र निर्माणमा प्रयोग हुने साधनहरूलाई पूजा गरेर देवी दुर्गासँग सुरक्षा र सफलता मागिन्छ। विजयादशमी सबैभन्दा महत्त्वपूर्ण दिन हो। यस दिन ठुलाबडाहरूले घरका कान्छा सदस्यहरूलाई टीका लगाएर आशीर्वाद दिन्छन्। टीका र जमरालाई देवी दुर्गाको प्रतीक मानिन्छ, जसले दीर्घायु, समृद्धि र सफलताको आशीर्वाद दिन्छ। यो दिन आफन्तजनसँग भेटघाट गर्ने, उपहार आदान प्रदान गर्ने र माया साटासाट गर्ने दिन हो। दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा हो। यस दिन लक्ष्मीको पूजा गरिन्छ। यो दिन विशेषता भनेको रातभर जागरण बस्ने मान्यता हो, जसले लक्ष्मी देवीको कृपा मिल्ने विश्वास गरिन्छ। यसरी दशैंको समापन एक विशेष धार्मिक भावना र उल्लासको साथ हुन्छ। दशैंको समयमा विभिन्न रमाइला गतिविधिहरू गरिन्छ। बच्चाहरू चङ्गा उडाउँछन्, तास खेल्नेहरू रमाउँछन् र पिङ खेल्दै खुसी साटासाट गरिन्छ। दशैंमा पिङ खेल्नु भनेको शरीरलाई धरतीबाट छुटाउने र स्वर्गमा स्थान सुरक्षित गर्ने विश्वास गरिन्छ। विशेष गरी बच्चाहरूलाई नयाँ कपडा दिने परम्परा दशैंको विशेष पाटो हो। बजारहरूमा विभिन्न सामानहरूको बिक्री हुन्छ र मानिसहरूले आफ्नो घरहरू पनि सजाउँछन्। दशैंको मुख्य भावना भनेकै परिवार पुनर्मिलन हो। टाढा टाढाबाट आएका आफन्तहरू घरमा भेटघाट गर्छन्, आशीर्वाद थाप्छन् र माया सार्छन्। दशैंले हामीलाई परम्परा र परिवारसँग अझ नजिक बनाउँछ। यो केवल चाडपर्व मात्र होइन, माया, विश्वास र एकताको प्रतीक हो। यसरी दशैं हामी सबैको लागि विशेष चाड हो, जसले असत्यमाथि सत्यको विजयलाई चिनाउँछ। यो चाडले हाम्रो सम्बन्धलाई बलियो बनाउँछ र हामीलाई खुसी, माया र एकताको महत्त्व सम्झाउँछ। विजयदशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना सहित देवी दुर्गाको आशीर्वाद सदैव हजुरहरूको जीवनमा बर्सिरहोस्।